रिस, घमण्ड र आवेगले आफ्नै भाग्यलाई दाउमा राख्ने र आफ्नै भाग्यलाई अत्यन्त चुनौती दिने 6 राशिहरू रहेका छन्। ती 6 राशिको विषयमा म आज तपाईलाई विशेष जानकारी दिनको लागि म उपस्थित भइसकेको छु। नमस्कार आदरणीय श्रद्धालु भक्तजनहरू, यहाँहरू सम्पूर्णलाई म मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु र यहाँहरू कृपया कुन ठाउँदेखि कुन देशदेखि हेर्दै हुनुहुन्छ कृपया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नभुल्नुहोला। धेरैजनाले स्वदेशबाट विदेशबाट धेरै कुराहरू सोध्नु भएको थियो। धेरै कुराहरूको मैले अहिले अलिकति व्यस्तताका कारणले गर्दाखेरि केही कुराहरूको मैले रिप्लाई गर्न पाएको छैन। म केही समयमा यहाँहरूको सम्पूर्ण कुराहरूको सोधे अनुसारको यहाँहरूलाई मैले त्यो के कस्तो हो सम्पूर्ण शास्त्रमा बताए अनुसार सम्पूर्ण जानकारी दिने नै छु। र आदरणीय श्रद्धालु भक्तजनहरू, यहाँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन स्थानदेखि हेर्दै हुनुहुन्छ, कमेन्ट बक्समा गएर कमेन्ट गर्न नभुल्नुहोला। र साथै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हामीसँग जोडिनको लागि च्यानलमा रहेको बेल आइकनको घन्टी दबाउन नभुल्नुहोला। र अब ती 6वटा राशिहरू कुन कुन रहेका छन् त, आज हाम्रो मुख्य र विषयवस्तु रहेको छ आफ्नै रिस र आवेगलाई आफ्नो घमण्डले आफ्नो भाग्यलाई नै चुनौती दिन सक्ने 6वटा साहसिक राशिहरू। अब तिनलाई साहसिक भन्ने कि के भन्ने, त्यो सम्पूर्ण म जानकारी दिनको लागि म यहाँहरू समक्ष उपस्थित भइसकेको छु। आउनुहोस् अब जानौँ त्यो कुन कुन राशिहरू रहेका छन् भन्ने कुराहरूको म जानकारी दिन गइराखेको छु। नम्बर 1 मा रहेको छ मेष राशि। मेष राशि भएका जातकहरूले अत्यन्त धेरै ग्रह शुभ चलेको बेला होस् अथवा अशुभ चलेको बेला होस्, जस्तोसुकै परिस्थितिमा पनि अलिकति हुन त अब मेष राशिको स्वामी मङ्गल ग्रह भएको कारणले गर्दाखेरि मङ्गललाई नै अलिकति पराक्रमी र स्वयं मङ्गल देवलाई श्री हनुमानजीको प्रतीक पनि मान्ने गरिन्छ शास्त्र अनुसार। अब यस कारणले गर्दा रिस र घमण्डको कारणले गर्दा आवेग र भाग्यलाई नै आफ्नो दाउमा राख्ने पहिलो नम्बरमा रहेको छ मेष राशि। यो मेष राशिका जातकहरूले आफ्नो अब यो राशिका व्यक्तिहरूसँग कसैले पङ्गा लिए भनेदेखि यति रिस उठ्छ कि यति रिस उठ्छ कि अब यसको त म सिद्ध्याएरै छोड्छु है भन्ने यस्तो खालको घमण्ड र रिसको कारणले गर्दाखेरि यिनीहरूले जीवनमा धेरै कुराहरू गुमाउन पनि पुग्दछ। तर कुन कुराहरू कतिखेर रिसाउने, कतिखेर हाँस्ने, कतिखेर उ गर्ने, कुन कुराहरू कतिखेर गर्ने, यो कुराहरू भनेको चाहिँ नि हामीले जीवनलाई मिलाएर एकअर्कामा लिनु त स्वाभाविक नै हो। तर यो राशि भएका व्यक्तिहरू अलिकति धेरै नै आवेगमा आउने र चाहिने भन्दा अलिकति धेरै भएको कारणले गर्दाखेरि आफ्नो भाग्य पनि हुन बन्न बन्न आँटेको कामहरू पनि त्यही रिसको कारणले गर्दाखेरि बिग्रिने भएको कारणले गर्दाखेरि अत्यन्त सावधान हुनुपर्ने, आफ्नो रिस र घमण्डलाई कन्ट्रोल गर्नुपर्ने रहेको चाहिँ शास्त्र अनुसार यहाँ ज्योतिष शास्त्रले बताएको छ मेष राशि। यस्तै गरेर नम्बर 2 मा रहेको छ दोस्रो राशि सिंह राशि। अब हुन त अब सिंह राशिको मालिक भनेका सूर्य स्वयं भगवान श्री सूर्यनारायण भगवान हुनुहुन्छ, सूर्य रहेका छन्। अब सूर्य भएको कारणले गर्दाखेरि अब के गर्ने, शिरमा सूर्यको प्रभावले गर्दाखेरि तातो सूर्य कति तातो हुन्छ घाम लाग्यो भनेपछि, सूर्य त स्वयं पनि तातो हो। अब त्यो अत्यन्त त्यो भइसकेपछि एकदमै धेरै कसैलाई गन्दै नगन्ने, रिस उठ्यो भनेदेखि त अब त्यसको के कुरा गर्ने, डाँडा किट्ने सूर्यको प्रभाव भएको हुनाले राजा जङ्गलको राजा मानिन्छ सिंह राशिलाई यसै पनि। तर अत्यन्त आफ्नै रिसको कारणले गर्दाखेरि एकछिनपछि फेरि पछुताउने, ओहो मैले त त्यो नगरेको भए पनि हुन्थ्यो, मैले त त्यहाँनिर गएर यस्तो कुराहरू बोलेँ, मैले नबोल्नु पर्थ्यो, तर पछि सम्झिने फेरि। यस कारणले गर्दाखेरि सिंह राशिका जातकहरू पनि धेरै कुराहरूमा पिछा छुट्न पुग्छन् आफ्नै रिस र घमण्डको कारणले गर्दाखेरि। अलिकति यसलाई तपाईहरूले सजग रहेर अलिकति जीवनमा होस पुर्याएर कुन ठाउँमा रिस देखाउने, कुन ठाउँमा नदेखाउने, यसमा सावधान भएर जीवनमा अघि बढ्नुभयो भनेदेखि तपाईँले जीवनमा ठुलो कार्यहरू गर्नुहुनेछ र तपाईँका ठुला ठुला कामहरू पनि बन्नेछन् भनेर ज्योतिष शास्त्रमा बताइएको छ। यस्तै गरेर तेस्रो नम्बरमा रहेको छ वृश्चिक राशि।
अब वृश्चिक राशिको स्वामी पनि मङ्गल हो, एकदमै पराक्रमी र मङ्गलले भएकै कारणले गर्दाखेरि आफ्नै परिवारबाट जसहरू नपाइने, राम्रो गर्दा गर्दा पनि नराम्रै खालको प्रतिक्रियाहरू पाइने, कहिल्यै असफल जस्तै बनाइदिने, चाहे साथीलाई होस्, भाइलाई होस्, बुवा आमा, दिदी बहिनी, दाजु भाइ, जसलाई जति सहयोग गरे पनि, जति राम्रो गरे पनि यसले त कहाँ के गर्यो, कहिले पो गरेको छ यसले हामीलाई सहयोग, यस्तो खालको प्रतिक्रियाहरू पाउने र कहिल्यै पनि जसै नपाउने र आफ्नो रिस पनि अत्यन्त रूपमा देखाउने, क्रोध देखाउने, यस्तो खालको हुन्छन् वृश्चिक राशिका जातकहरू। र आफ्नै रिसको कारणले गर्दाखेरि भाग्यले पनि साथ दिन छोड्ने गर्दछ वृश्चिक राशिका जातकहरूलाई। यस कारणले गर्दाखेरि रिसमा अत्यन्त र आफ्नो घमण्डमा अत्यन्त आफ्नो नियन्त्रणमा राख्नुहोला। तपाईँका लागि जीवनमा धेरै ठुलो कार्यहरू बन्नेछ, धेरै ठुलो कार्यहरू गर्नुहुनेछ, तपाईँले गरेका कार्यहरू सिद्धि पनि हुनेछन् भनेर ज्योतिषशास्त्रमा बताइएको छ। आदरणीय श्रद्धालु भक्तजनहरू, यहाँहरूलाई हाम्रो भिडियो कस्तो लाग्ने गर्दछ कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। तपाईँको एक प्रतिक्रियाले, एक सेयरले हामीलाई धेरै हौसला पनि मिल्नेछ र यो धेरैभन्दा धेरै ठाउँमा सेयर पनि गरिदिनु होला। फेसबुकमा, टिकटकमा कुन कुन सञ्जालहरू छन् यसमा धेरैलाई सेयर गर्न नभुल्नुहोला। र आउनुहोस्, अर्को राशि रहेको छ धनु राशि। अब धनु राशिको सधैँ बाणी दूषित हुने, आफ्नो बोलीले गर्दाखेरि नै दुःख पाउने, अत्यन्त रूपमा आफ्नो बोलीकै कारणले गर्दाखेरि दुःख पाउने यो राशि। विचार नपुर्याएर बोल्ने, फ्यासै बोलिदिइहाल्ने, केही कुरा भयो भनेदेखि कहाँनिर के बोल्नुपर्छ, कतिखेर बोल्नुपर्छ, यो कुराको कहिल्यै पनि हेक्का नराख्ने, ठ्याक्कै बोलिदिइहाल्ने, केही भयो कि ल यस्तो भयो भनेर बोलिदिइहाल्नाले गर्दाखेरि होस पुर्याएर विचार पुर्याएर नबोल्नाले यिनले यो राशि भएका जातकहरूले, धनु राशि भएका जातकहरूले जीवनमा अत्यन्त कठिनको समयको परिस्थितिको सामना गर्नुपर्ने र जीवनमा ठुला दुश्मनहरू बनाएर कामहरूमा विभिन्न प्रकारका विघ्न बाधाहरू यो राशिको जातकहरूले पाइ नै राखेका हुँदछन्। यस कारणले गर्दा नम्बर 1 मा रहेको छ मेष राशि, नम्बर 2 मा रहेको छ सिंह राशि, नम्बर 3 मा रहेको छ वृश्चिक राशि, नम्बर 4 मा रहेको छ धनु राशि, अब नम्बर 5 मा रहेको छ मकर राशि। अब मकर राशिका जातकको स्वामी पनि शनिदेव हुनुहुन्छ। शनिदेव भनेको न्यायको देवता। अब शनिदेवको विषयमा मैले धेरै पटक जानकारी पनि दिइसकेको छु। अत्यन्त न्यायप्रेमी हुनुहुन्छ। यदि कष्ट दिनुभयो भनेदेखि सिधै शनिले मान्छेलाई जोगी पनि बनाइदिन सक्नुहुन्छ र राजा पनि बनाइदिन सक्नुहुन्छ। तर न्यायप्रिय भएको कारणले गर्दा न्यायसङ्गतको तर्कसङ्गतको कार्यहरू गर्न अत्यन्त जरुरी रहेको हुन्छ मकर राशि र कुम्भ राशिका जातकहरूले। अब मकर राशि र कुम्भ राशिका जातकहरूले यदि जीवनमा आफ्नो रिसलाई वशमा राखेर, आफ्नो चञ्चल दिमागलाई वशमा राखेर कुनै पनि नराम्रा कार्यहरूतिर ध्यान नदिएर राम्रो राम्रो काम गर्यो भनेदेखि त शनिदेवको कृपा पनि मिल्ने गर्दछ। यदि त्यसमा दायाँ बायाँ भएर यताउति भएर नराम्रो कुरा सोच्ने, अर्कालाई नराम्रो सोच्ने, अर्कालाई सिद्ध्याउँछु मैले, त्यसलाई नसिद्ध्याएर म चाहिँ नि बस्दै बस्दिनँ, त्यसलाई त मैले जसरी पनि सिद्ध्याउनु पर्छ, त्यसले मेरो लागि यस्तो गर्ने, त्यसलाई त अब म के बाँकी छोड्छु र भन्ने यस्तो खालको भयो भनेदेखि र रिस र घमण्डलाई आफ्नो नियन्त्रणमा राख्न सकिएन भनेदेखि शनिदेवले अरूलाई दिए जस्तो सानोतिनो दण्ड होइन, ठुलै दण्ड दिनुहुन्छ। यस कारणले गर्दाखेरि आफ्नो रिसलाई र आफ्नो घमण्डलाई कन्ट्रोलमा राख्न पर्दछ यी 6 राशिहरूले। अब कुन कुन, फेरि एकपटक मैले जानकारी दिएँ कुन कुन रहेका छन् त। नम्बर 1 मा मेष राशि, नम्बर 2 मा सिंह राशि, नम्बर 3 मा वृश्चिक राशि, नम्बर 4 मा धनु राशि, नम्बर 5 मा मकर राशि, नम्बर 6 मा कुम्भ राशि। यी 6 राशिले यदि आफ्नो आवेगलाई, रिसलाई र घमण्डलाई आफ्नो नियन्त्रणमा मात्रै राख्न सक्नुभयो भनेदेखि जीवनमा धेरै कार्यहरू नबोलेरै पनि सिद्धि हुन्छन्, सिद्धि हुने गर्दछन् यो राशिका जातकहरू। तर के गर्ने, धेरै बोलेर हुन्छ कि आफ्नो रिस देखाएर हुन्छ कि के गरेर हुन्छ, कसो गरेर हुन्छ, आफ्नै भाग्यलाई नै आफ्नो खुट्टोमा बन्चरो हाने जस्तो गरिदिने यी राशिहरू। यस कारणले गर्दा अत्यन्त सजग रहनुहोला। 6 राशि भएका जातकहरूको मैले विशेष जानकारी गराएँ ग्रह गोचरले बताए अनुसार। हस्त आदरणीय श्रद्धालु भक्तजनहरू, यहाँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कमेन्ट बक्समा गएर कमेन्ट गर्न नभुल्नुहोला। म यहाँहरू समक्ष फेरि हाम्रो नयाँ प्रस्तुति लिएर म उपस्थित हुने नै छु। हस्त आजका लागि मलाई बिदा दिनुहोस्। यहाँहरूको बाँकी पल शुभ रहोस्। जय शम्भो, हर हर महादेव, जय श्री।